हिजो राति सुत्नै राख्दाखेरि यो भ्रष्ट दलाल तन्त्रको प्रश्रय गर्ने सरकारले दुर्भाग्यपूर्ण फैसलालाई टेकेर सरकारको बदनियत राखेर रातारात पक्राउ गरेर लिएर गएर प्रहरी हिरासतमा राखेको छ। सरकारलाई यति हतारो किन भयो? किन सरकार यति हतारोमा हाम्रा सभापतिलाई राति सुत्दै त सुत्दै सुत्नुहुन्न थियो, देश र जनताको चिन्ता गरिराख्नुहुन्थ्यो, तर उहाँको आराम गर्ने कक्षबाट किन पक्रेर लिएर गयो भने यो सरकार चाहन्छ कि कम्तीमा पनि 2 दिन भने पनि बढी दुःख दिउँ, 2 दिन भने पनि बढी तनाव दिउँ र राष्ट्रिय स्वतन्त्र पार्टी संवाहक परिवर्तनको संवाहकलाई कहीँ न कहीँ खेदौँ, यही चाहन्छ। तर त्यसो होइन, सरकारले जसरी खेदिराखेको छ त्यो खेदाई सरकारतिर केन्द्रित छ। यो भ्रष्ट दलाल तन्त्रको प्रश्रय गर्ने सरकार दुई ठुला दल र त्यसका आसेपासेहरूलाई खेदिराखेको छ र यसको परिणाम 84मा चितवनबाट हुनेछ। तीनवटै क्षेत्रमा प्रखर विजय हासिल गरेर चितवनले त्यसको नेतृत्व गर्नेछ।